मिति 2078 7 महिना 29 गतेको यस आम भेलामा जसरी हामीले सर्वसहमतिबाट बैठक बसिकन सहमतिमै आज टुङ्ग्याएको छ। सहमतिमै टुङ्ग्याएर यस सहमतिमा पाल्नुभएका सभापति श्री नथुनी महतोज्यू र जिल्ला कार्य समितिका सभापति राजलाल महतोज्यू र यहाँ पाल्नुभएका सबै अग्रज बुवा आमा दिदीबहिनी सबैमा मेरो जय नेपालको अभिवादन। हुन त अब पहिला पहिला भएकोले गर्दाखेरि अलि बोल्नु पनि अलि अस्कत अस्कत लागिरहेको छ, त्यसमा क्षमा प्रार्थी चाहन्छु। जसरी आजको बैठकका सभापति आजभन्दा पहिला अब भूपू भन्नु पऱ्यो, भूतपूर्व सभापति श्री नथुनी महतोजीले मलाई जिम्मेवार पद प्रदान गर्नुभएको छ। त्यो पदको एकदमै मध्यनजर राखिकन अब कतिपय साथीहरू रुष्ट हुनुभएको छ होला, कतिपय साथीहरू खुसी पनि हुनुभयो होला। कतिपय रुष्ट साथीहरूलाई म कसरी यो पार्टीमा कसरी समावेशी मैले दिनुपर्ने, मैले गर्नुपर्ने जिम्मेवार, उहाँहरूलाई कसरी ल्याउनु पर्ने जिम्मेवार, त्यो सबैलाई मध्यनजर राखिकन सबै साथीलाई म रुष्ट हुन दिन्न भन्ने म प्रतिबद्धता यही बैठकमा जनाउन चाहन्छु। र कार्य समितिमा आउनुभएका अग्रज नेताज्यूहरू र भाइहरू पनि हुनुहुन्छ होला। सबै कार्य समितिमा पाल्नुभएका सबै साथीहरूलाई एक ढिक्का भएर नेपाली काङ्ग्रेसलाई कसरी फलाउने, कसरी फुलाउने र फुलाइसकेपछि त्यसको फाइदा, भोटबाट आउने फाइदा कसरी हामीले जागरणा गर्नुपर्छ भन्ने कुराहरू सबै कुराहरूलाई म मध्यनजर राखेर सबै कुरामा म पछि पर्ने छैन। यहाँहरूले पनि मलाई साथ दिनुहुनेछ भन्ने मलाई आशा पनि छ र यहाँहरूको उपदेश उहाँहरूको एकदम अपेक्षा राख्दै म अगाडि बढ्नेछु। र मेरो कुनै पनि कार्यकालभरिमा कुनै त्यस्तो त्रुटि, त्यस्तो कुनै त्यस्तो गलत कामहरू भएमा यहाँहरूले औँल्याउनेछ र मलाई त्यसमा झकझकाएर अगाडि बढाउनेछ भन्ने त्यो पनि मैले आशा राखेको छु। र आजबाट यहाँहरूबाटै सबै सहमतिमै मलाई सभापतिकोमा छान्नुभएकोमा सबैलाई बधाई। अब के भनौँ यसमा, सबैमा अब हातेमालो गर्दै अगाडि बढौँ भन्दै म आफ्नो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
तपाईँले अब आजको बैठकै भनौँ न, हिजो बैठकै भयो, आज यो बैठक यही सम्पन्न।